छ नि सबै यहाँका घटनाक्रमहरू चाहिँ काल्पनिक हुने भन्ने खालको आरोप लागेको छ नि, तपाईँले भाइरल हुनलाई सबै गर्नुभएको
हजुर खै त एकदम जुन त्यो म तपाईँलाई प्रमाणसहित मिडियाको सामु नै म माफी मगाएर छाड्छु।
त्यो घटिया कुरा हो, घटिया वाहियात।
इभन कागजमा त उसले माफी मागि नै सकेको छ, मिडियाको सामुने माफी माग्छु भनेर उसले शर्त राखेर उसले कागज गराएको, उसलाई त्यही उसले मिडियाको सामुने माफ माग्छु भनेको कारणले मैले एक्सक्युज दिएको, माफ दिएको। बुढी चाहिँ कसले जिम्मा लिने दाइ?
कसले दिने जिम्मा, कसले
यो त
त्यो चाहिँ कसले दिने भन्छ
लिने पुण्य सर?
आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र घुसपैठ गरेर तबाह गरे जस्तै स्थिति नआओस्।
के जिम्मा लिने व्यक्ति खोजिदिनु पर्यो कि त,
होइन
कि आफैले लिने हो उहाँले?
कि जिम्मा लाउनु पर्यो?
होइन, तपाईँ यस्तो दोधर्ती अनावश्यक कुरा नगर्नुहोस्।
बिहा गरेर त्यसले लगिसकेपछि त्यसको
केटाकेटीको जिम्मा सोनाम शेर्पा बाबाले लिने भनेपछि हेमाको सुरक्षा चाहिँ जिम्मा चाहिँ कसले लिने त?
हजुर हजुर हजुर,
पुण्य गौतम
हो होइन,
के हो त?
हिमाको सुरक्षा मात्र होइन, बच्चा चाहिँ श्रीमानले जिम्मा लिने रे।
हिमाको सुरक्षा, हिमाको सुरक्षा हिमाको श्रीमानले लिनुपर्छ।
तपाईँले सोध्नु भएन कसले लिन्छ भनेर?
खै उहाँ
किन
तपाईँ राजनीतिको मान्छे, राजनीतिक विश्लेषक मान्छे, तपाईँ पिएचडी स्कलर मान्छे, टेकुमा गएर चाहिँ बोरा बोक्नु पर्ने होइन, त्यो कारण चाहिँ के हो त? त्यो
ए राजनीति गर्ने मान्छेले समाजमा पीडितहरूको आँसु पुस्नु हुँदैन भनेर कुनै संविधानमा लेखेको छ? राजनीति गर्ने मान्छेले सामाजिक काम गर्नुपर्छ। कोरा भाषणले मात्रै जननेता कमरेड मदन भण्डारीले उहिले भन्नुभएको छ, कोराले चिउरा भिज्दैन।
सोनामजीले चाहिँ म नानीहरूको जिम्मा लिन्छु, नानीहरूको लालन पालन गर्छु भन्दै गर्दाखेरि हेमाजीलाई चाहिँ कसले जिम्मा लिन्छ भन्दा उनको घोक्रे थ्याक लाउन सक्नु भएन तपाईँले?
त्यो क्वेसन चाहिँ दाइले गर्नु भएन, यो चाहिँ खै किन
जसरी किन गर्नु भएन?
होइन, मैले भनेको आशय,
भन्नु?
के तपाईँको सोनामजीसँग मिल्ने पत्र चाहिँ?
ए बाबा कस्तो कुरा गर्ने हुन्छ, सुर्ती बटारिए जस्तो कुरा नगर्नु न तपाईँ। अगाडि बढ्नुहोस् भन्ने बित्तिकै
कि श्रीमती नै होइन भन्नुभयो दाइ? कि श्रीमती नै होइन भन्नु भएन कसो तपाईँलाई?
होइन, अब उहाँले त त्यसो कहाँ भन्नुभएको छ, तपाईँले अहिले सुन्नुभयो त।
अनि श्रीमतीलाई चाहिँ कसले जिम्मा लिन्छ भनेर किन क्वेसन गर्नुभयो त?
श्रीमानले लिने हो नि, त्यो दुनियाँमा भएको कुरा कि तपाईँको सम्बन्ध नटुटोस् भनेर मैले भगीरथ प्रयत्न गर्ने हो। भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न त सकिँदैन। त्यो सम्बन्ध नटुटोस् भनेर ड्यामेज कन्ट्रोल गर्न अन्तिम अवस्थासम्म पहल गर्नुपर्छ भने म तयार छु।
सबैजनालाई धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार, म पुण्य गौतम।
पुण्यजी, आज चाहिँ नि तपाईँको सोनाम शेर्पासँग पनि कुराकानी भयो अरे, के के कुराकानी भयो यो विषयमा छताछुलो पारिदिनुहोस् तपाईँ।
आज कुराकानी कसरी भयो भने ग्रिन सिटी हस्पिटलमा एउटा कार्यक्रम आयोजना गरिएको थियो। तपाईँहरूलाई पनि मैले निम्ता गरेको थिएँ। त्यहाँ पिएचडी बाबा भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँलाई स्किजोफ्रेनियाको उपचार गरेर सही सलामत तन्दुरुस्त बनाएर आज हस्पिटलले फेयरवेल गर्ने, विदाई गर्ने कार्यक्रम थियो। त्यसमा हेमाजी एकदमै आफै पीडित हुँदा पनि आनासुकी मानामुठी जे जति हुन्छ कलेक्सन गरेर आफूले नखाएर घाँस काटेर पनि उहाँले 5000 रुपियाँ त्यहाँ सहयोग गर्ने घोषणा गर्नुभयो र सहयोग पनि दिइहाल्नुभयो तात्तातै। र मैले पनि अब कृष्णको दरबारमा जाने सुदामाले कनिका लिएर गए जस्तो मैले पनि अब थुकतेल गरेर अथवा सितो बाएर घैला भरेको शैलीमा 5000 रुपियाँ हस्तान्तरण गरेँ। र त्यो कार्यक्रमपछि हामी सिद्ध्याएर हिँड्न खोज्दै थियौँ, एउटा इन्टरभ्यूको सिलसिलामा बस्न खोज्दै थियौँ। ठ्याक्कै सोनामजीको फोन आयो। फोन आइसकेपछि त्यहाँ कुराकानी भयो, कति साथीहरूले रेकर्ड पनि गर्नुभएको छ।
बोलाइदिनु न यहाँ, ल उठाएर बोलाइदिनु, यहाँ बाटोमा छ,
अनि उहाँले के भन्नुभयो भने, ठिकै छ, म केटाकेटीको जिम्मेवारी लिन्छु, बच्चाहरूको जिम्मेवारी लिन्छु, बच्चालाई पढाउनु छ, बढाउनु छ, हुर्काउनु छ। मैले भने तपाईँहरू श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन्, मिलेर बस्नुहोस्, तपाईँहरूको सम्बन्ध तारे भिरमा पुगेको छ तर गुल्टिएको छैन, डिभोर्स नगर्नुहोस्, नदीको दुई किनार नहुनुहोस्, तपाईँहरूको सम्बन्ध पुनर्स्थापित होस्, म त त्यही चाहन्छु। मैले भाइ टिका लगाउने बहिनी जस्तो हुनुहुन्छ, तामाका मुना जस्तो, आँखाका नानी जस्तो, हृदयका टुक्रा जस्ता, कलेजोको टुक्रा जस्ता, हिराका हार जस्ता दुई सन्तानहरू छन्, तिनको पनि उज्जवल भविष्यको निम्ति सोच्नुहोस् भनेर मैले भनी र उहाँले पनि पढाउनु छ, के गर्नु छ भन्नुभयो। र त्यसपछि त उहाँले प्रतिक्रियामा एकदमै भावुक भएर बलिन्द्र धारा आँसु झारेर अत्यन्तै एउटा देवीको स्वरूप धारण गरेर देवी दुर्गा जस्तो रणचण्डी बनेर उहाँले आफ्नो भनाइहरू पनि राख्नुभयो। र त्यो वास्तवमा त्यो क्षण अत्यन्तै अविस्मरणीय थियो। आजको कुरा त्यही हो।
के छ अहिले उहाँहरू मिल्ने सम्भावना के छ?
अनि हिजो तपाईँलाई थाहा छ,
तपाईँले चाहिँ उहाँ नमान्दा नमान्दा जबरजस्ती तपाईँले मिलाउनु खोजिराख्नु भएको हो अहिले?
हिजोको अवस्था म तपाईँलाई अलिकति भन्छु।
अनि हिजोको अहिले पछि जाउँ, आजको कुराकानी गरौँ न यहाँनिर।
हिजो आइजी सर्वेन्द्र खनालजीसँग सिधै टेलिफोनमा कुराकानी भयो।
के के कुराकानी भयो?
उहाँको सुरक्षाको निम्ति तपाईँहरूले भिडियो फुटेज पनि हेर्नुभएको छ। उहाँ असुरक्षित हुनुभयो, रातारात घरबाट अथवा बसेको ठाउँबाट पलायन भएर कतै लुक्नु छिप्नुपर्ने अवस्था आयो, कतै कोल्टोमा बस्नुपर्ने अवस्था आयो। त्यो अवस्थाको कारण उहाँलाई कसरी सेक्युरिटी दिने भन्ने विषयमा हुन त अब त्यहाँ टेकु परिसरका प्रवक्ता एसपी ज्यूले पनि राम्रो भूमिका खेल्नु भएको छ, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु मुकेशजीलाई। र तर अब पूर्णतया सुरक्षा चाहियो भन्ने हिसाबले त्यतिखेरको स्थितिलाई ट्याकल गर्दै हामीले भनेका थियौँ र आइजी साहबले पनि त्यसमा रेस्पोन्स गर्नुभएको छ र बाँकी कुरा उहाँले राख्नुहुन्छ।
जस्तो चाहिँ केटाकेटीको जिम्मा सोनाम शेर्पा बाबाले लिने भनेपछि हेमाको सुरक्षा चाहिँ जिम्मा चाहिँ कसले लिने त?
हजुर हजुर हजुर।
पुण्य गौतमले लिने हो?
ओ होइन,
के हो त?
हिमाको सुरक्षा मात्र होइन, बच्चा चाहिँ श्रीमानले जिम्मा लिने रे।
हिमाको सुरक्षा, हिमाको सुरक्षा हिमाको श्रीमानले लिनुपर्छ,
तपाईँले सोध्नु भएन कसले लिन्छ भनेर?
खै उहाँ बोल्नु भएको होइन, मैले बोल्नु पाइनँ।
किनभने श्रीमान श्रीमती भनेको एकै रथका दुई पाङ्ग्रा, एकै नारी पुरुष बराबरी आधा आकाश ढाकेर बस्ने नारीलाई उहाँले सम्मान गर्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। उहाँहरू मिल्नु पर्यो, उहाँहरूको डिभोर्स हुनु भएन, उहाँहरू नदीको दुई किनार हुनु भएन। अहिले पनि सम्बन्धलाई ड्यामेज कन्ट्रोल गर्न सकिने गुन्जाइस छ। आज गला भिलेन भएको छ, धोका दिएको छ, धेरै चर्काचर्की गर्न सक्ने स्थितिमा म छैन। सायद उहाँलाई पनि गलाले अलिकति धोका दिएको हुनसक्छ। बाँकी कुरा उहाँले राख्नुहुन्छ।
मिल्ने कि नमिल्ने तपाईँहरू सोनामसँग?
उहाँ त एकदम मजाले मिल्दै नमिल्ने, दुईवटा बच्चा जिम्मा लिने।
किन नमिल्ने त तपाईँ किन नमिल्ने?
मैले कहिले नमिल्ने भनेको छ? मलाई त कानुनले छुट्याइदिएको छ, डिभोर्स भएको छैन, कसरी नमिल्ने? म त मिलेको छुइनँ, म त के गरेर हिँडेको छु, केही गरेको छैन नि, मिली त रहेको छु नि, ऊ पो छैन त, ऊ पो भागेर हिँडेको छ केटी लिएर, ऊ पो केटीसँग विभिन्न ठाउँमा बस्दै हिँडेको छ त।
हजुर,
हामी त घरमै छौँ नि, घरमै बसिरहेको छौँ नि।
जस्तो अनि छोराछोरीको मात्र जिम्मा लिन्छु भन्नुभएको छ नि उहाँले,
बच्चा दुइटा मलाई कागज गरेर दियोस्, कानुनी रूपमा म जिम्मा लिन्छु, म हेर्छु। अनि बुढी चाहिँ कसले जिम्मा लिने दाइ?
कसले दिने जिम्मा,
त्यो चाहिँ
यो त
कसले लिने पुण्य सर?
सोधिदिनु भन्छ तपाईँले।
आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र घुसपैठ गरेर तबाह गरे जस्तै स्थिति नआओस्।
के जिम्मा लिने व्यक्ति खोजिदिनु पर्यो कि त,
होइन
कि आफैले लिने हो?
कि जिम्मा लाउनु पर्यो?
अनि
होइन, तपाईँ यस्तो दोधार्थी अनावश्यक कुरा नगर्नुहोस्।
बिहा गरेर त्यसले लगिसकेपछि त्यसको बुढी चाहिँ कसले जिम्मा लिन्छ?
भाइ टिका लगाउने योग्य बहिनी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि त्यो पवित्र एउटा ऊमाथि तपाईँले धावा बोल्ने कोसिस नगर्नुहोस्।
होइन,
म भन्छु तपाईँ मिलेर बस्नुपर्छ सोनामजीसँग, तपाईँले मिल्नुपर्छ, मिल्नुको विकल्प छैन। तपाईँहरू श्रीमान श्रीमती मिलेर बसेर सुन्दर भविष्यको रचना गर्नुपर्छ। यी साना नानी बाबुहरूको उज्जवल भविष्यको मैले कामना गरेको छु। हामी सबैले देश विदेशबाट तपाईँलाई सहयोग गरेका छौँ। यो दाई पुण्य गौतमले पनि हरदम तपाईँलाई सहयोग गर्छ। हामी सबैले सहयोग गरेका छौँ। मिडियालाई साक्षी राखेर म सोनामजीलाई भन्न चाहन्छु, तपाईँले आफ्नी श्रीमतीलाई, धर्मपत्नीलाई पनि एउटा सम्मान दिनुहोस्, थाथलोमा राख्नुहोस्, बच्चाको स्याहार सम्हार गर्नुहोस्, उपचार गर्नुहोस्, पढाउनुहोस्, बढाउनुहोस्, हुर्काउनुहोस्। तपाईँहरूको उज्जवल भविष्यको हामी कामना गर्छौँ।
अहिलेसम्म यो छोरी एकचोटि बोकेर हिँडेको छैन। उहाँलाई कति ठुलो चिन्ता रहेछ, कति पिर रहेछ। भिडियोमा कुद्यो अरे मेरो बच्चा, दुःख पाएर रोयो अरे। त्यो त मिडियाकर्मीहरूले कति सहयोग गर्नुहुन्छ। आजसम्म छोरी एकचोटि काँधामा हालेर छैन, बोकेर हिँडेको छैन, कति सजिलो म जिम्मा लिन तयार छु अरे। तर श्रीमतीले चाहिँ उहाँको अधिकार लिएर चाहिँ पाउनुपर्ने अधिकार चाहिँ कानुनी रूपमा लिएर बाटो लाग्दिनु पर्यो अरे। त्यो पनि कस्तो भन्दा नि मेरै सम्पत्ति चाहिँ 10 लाख रुपियाँ उल्टो दिने अरे के, त्यो अंश बापत मैले बुझेर अंश लिएर चाहिँ बाटो लाग्दिनु पर्ने। त्यसले बिहा गरेपछि त्यसको बहिनी मलाई 3 वर्ष राख्नु दियोस्, म त्यसको बहिनी पनि 3 वर्ष राखेर फिर्ता दिन्छु, 10 लाख रुपियाँ लान्छ। सक्नुहुन्छ दाइ तपाईँ?
होइन, यस्तो हो बहिनी,
यदि मेरो ठाउँमा तपाईँको बहिनी परेको भए तपाईँ फिर्ता ल्याउनुहुन्छ तपाईँको बहिनी?
तपाईँ मेरो बहिनी नै जस्तो हो, त्यसकारण मिल्नुहोस्।
हजुर,
म सोनामजी र तपाईँलाई साक्षी राखेर दुवैजनालाई सारा मिडियाको बिचमा राखेर यो डिबेट पनि गर्न सक्छु, फाइनल हुन सक्छ यो कुरा।
म कानुनी लडाइँ नै जान्छु, म उसँग कुनै पनि हुन्छ नि कुरा गर्नै चाहँदैन। कानुनले डिभोर्स दियो भने, छुट्याइदियो भने आफ्नो ठाउँमा छ, मेरो मिस्टेक देख्नु पर्यो। डिभोर्स गराइदिनुलाई नि त जबरजस्ती हटाउन त पाइँदैन, जबरजस्ती अर्काको सम्बन्ध टुटाउनु पनि पाउँदैन कानुनले, किनकि मेरो जिन्दगी बर्बाद पारेछ।
उहाँले पनि असल श्रीमानको भूमिका निर्वाह गर्नुपर्छ।
उसलाई मन पर्दा स्वास्नी चाहियो, युज गर्यो, अहिले अर्को केटी भेट्यो, श्रीमती चाहिएन, अर्को केटी चाहियो, लात हान्न पाइन्छ यसरी घरबाट निकालेर, उल्टो अंश दिएर हटाउन पाइन्छ उसको अंश अरे अझ।
साँच्चीकै सोनामजीले लात हानेकै हो? पुण्यजी, दुधको दुध पानीको पानी छुट्याइदिनुहोस्।
हजुर हेर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंसले कस्तो भूमिका निर्वाह गर्छ तपाईँहरूलाई भनिरहनु पर्दैन। त्यो भनेको के भने पतिले पतिको ठाउँमा आफ्नो भूमिका निर्वाह गर्छ, पत्नीले असल पत्नीको भूमिका निर्वाह गर्ने, दुवैजना मिल्ने, एकअर्काको सहयात्री हुने, सहयोद्धा हुने, जीवनमा अगाडि बढाउने, यही दायित्व कर्तव्य निर्वाह गर्नु नै एउटा व्यवहारिकता हुन्छ। त्यस कारणले गर्दाखेरि सोनामजीलाई म भन्न चाहन्छु, हिमा बहिनी जो वास्तवमै आफ्नो घरबार सम्हाल्नको निम्ति विवाह गरेपछि उहाँले मलाई भनेअनुसार सती सावित्री जस्तो अथवा सत्यवान सावित्री जस्तो पवित्र बसिरहनु भएको छ। उहाँको मन दायाँमा डुल्ने कुरै भएन। म सोनामजीलाई पनि भन्न चाहन्छु, तपाईँ पनि एक नारी ब्रह्मचारी भएर आफ्नो पत्नीलाई वास्तवमै माया गर्नुहोस्, प्रेम गर्नुहोस्, सद्भाव गर्नुहोस्, बच्चा बच्चीको भविष्यको निम्ति मिल्नुहोस्, अगाडि बढ्नुहोस्।
हजुर, जस्तो अब हेमाजी, हामी चाहिँ तपाईँले पिएचडी बाबालाई पनि आज सहयोग गर्नुभएको छ, आफै पीडित हुँदा हुँदा के देखेर उहाँलाई सहयोग गर्नुभयो?
हजुर,
जस्तै तपाईँलाई अरूले सहयोग गर्नु
अब यस्तो कस्तो भने उहाँ चाहिँ अब मैले पनि भिडियोमा हेरिराखेको होइन, उहाँ पनि अब समस्यामा, उहाँ पनि स्वास्थ्यमा उहाँको केही प्रब्लमहरू भएको भनेर एकदम भिडियो भाइरल भएको त हेरेको थिएँ मैले। तर आज स्वयं आफै उपस्थित भएर चाहिँ हेर्ने पाउने मौका पनि पाएँ। उहाँले फोन गर्नुभयो, बहिनी सन्चै हुन्छ, तपाईँलाई केही त भएको छैन, ठिक छ नि भनेर फोन एका बिहानै गर्नुभयो। अनि दाइ ठिकै छ, मलाई अहिलेसम्म केही भएको छैन, ल ठिकै छ, ल उठ्नुभयो भने हामी यस्तो कार्यक्रममा जाँदैछु भनेपछि म पनि दाइको पछि पछि लागेर म पनि जान्छु दाइ, म पनि जान्छु दाइ भनेर म आफै पछि पछि लागेर चाहिँ उहाँको पछि लागेर चाहिँ सहयोग गर्ने मलाई इच्छा जागेर आयो। किनकि अब हुन्छ नि मान्छेलाई आफ्नो समस्या कस्तो भन्ने कुरा त जो रियल हो पीडित उसलाई मात्रै थाहा हुन्छ नि त, बाहिर मान्छेले जस्तो देख्छ देखावटी त्यो देखाइअनुसार चाहिँ भित्रै आफ्नो कुराहरू त सबैलाई थाहा हुँदैन होइन, भन्ने कुरा पनि हुँदैन। त्यस कारण चाहिँ मलाई एकदमै अब मेरो बच्चा र म मेरो श्रीमानबाट पीडित छु, तर मेरो म मात्र नभएर मेरो दुईवटा नाबालक बच्चा समेत पीडित छ। त्यसकारण त्यो उनीहरूको केही छाक आफ्नो घाँस काटेर भए पनि मैले उहाँलाई चाहिँ अब भेटिन्छ कि भेटिँदैन, उहाँ अब जाँदै हुनुहुँदो रहेछ। त्यसकारण चाहिँ अब मैले पनि त्यस्तो मौका मिल्यो भनौँ न, अवसर आज जे होस् ठुलै मौका मैले मिल्यो त्यहाँ उहाँलाई भेट्ने।
होइन, उहाँलाई मैले हिजो यो कुरा सेयर गरेँ। अब ग्रिन सिटी हस्पिटल सञ्चालन गर्नुहुने टन्डनजीले मलाई फोन गरेर आइदिनुहोस् भन्नुभयो।
मैले मात्र होइन, उहाँ दाइले पनि गर्नुभयो जे होस्।
अब सक्न त हामीले के नै सहयोग गर्न सक्छौँ र 5000 रुपियाँ मैले सहयोग गर्ने, उहाँले 5000 10,000 रुपियाँ सहयोग गर्ने भने त्यो सानो सहयोग हो। फेरि उहाँ आफै पीडित हुनुहुन्छ, यस्तो अवस्था कि उहाँले आफ्नो गाँस काटेर सहयोग गर्नुभएको छ। म हिमा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि लोकबहादुर सरले त भन्नुभएको थियो पर्दैन हिमा बहिनी, तपाईँ नै समस्यामा हुनुहुन्छ भनेर उहाँले त्यो महानता उदारता देखाउनु भएको थियो। पिएचडी बाबा नाम त पिएचडी हो, संयोगले पिएचडी रहन गयो, म पिएचडी स्कलर, तर उहाँले 52 ठक्कर 53 गुस्सा खाएर, तपाईँले पुरानो भिडियो हेर्नुभएको होला, त्यहाँ भुवनजीहरूले उद्धार गरेर ल्याउने बेलामा उहाँको हरिबिजोग हेरि नसक्नुको अवस्था, कपाल जिङरिङ्ग, यसो श्लोकहरू भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाका ती पङ्क्तिहरू गुनगुनाउने आज पनि बुलन्द दिनुभयो। उहाँको इतिहास हेर्दा 36 सालताका बीपी कोइरालासँग मन सेयर गर्ने व्यक्ति पनि हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि उहाँले धेरै हन्डर ठक्कर खाएर दुःख गरेर स्किजोफ्रेनिया भएको रहेछ उहाँलाई। त्यस कारणले गर्दाखेरि त्यो समस्याको उपचार गर्नुपर्ने थियो। साथीहरूले रेस्क्यु गरेर ल्याउनु भएको छ। उहाँको इच्छा चाहिँ फेरि हेलिकप्टर चढ्ने। अनि हामी त्यहाँ आज गयौँ। मैले बहिनीलाई यो कुरा भोलि त म त्यहाँ जान्छु भनेको थिएँ। ए दाजु त्यसो भए पुण्य गौतम दाई मलाई पनि लगिदिनु होला भन्नुभयो। अनि कुरै कुरामा मैले भने त्यहाँ त सहयोग पनि गर्नुपर्ने हुन्छ, तपाईँ अहिले यो समस्यामा हुनुहुन्छ, लालाबाला छन्, तामाका मुना जस्ता सन्तान छन्, यो बिहान बिहानै चिसोमा नजानुहोस् भन्दा होइन भनेर उहाँले जिद्दी गर्नुभयो। र उहाँले म पनि 5000 सहयोग गर्छु भन्दा मैले त उहाँको हृदयको विशालतालाई धेरै धेरै धन्यवाद दिएँ। सबैजना चकित परे। अहिले भिडियो पनि आएको छ। अनि उहाँ ट्याक्सीमा जानुभयो, म माइक्रोमा गएको थिएँ, उता भेट भयो। त्यस कारणले गर्दाखेरि हेमा बहिनीप्रति सबैजना कृतज्ञ छन्, देश विदेशबाट बधाई धन्यवाद दिएका छन्। मैले पनि त अब कृष्णको दरबारमा जाने सुदामाले जस्तो के नै गर्न सक्थेँ र, न म बिल गेट्सको भाइ, न विनोद चौधरीको कुनै आफन्त इष्टमित्र। त्यसकारण हामी कुनै कुबेरको ढुकुटी छैन, आनासुकी मानामुठी शीत आएर घैला भर्ने मान्छे। मैले पनि घाँस काटेर मैले सहयोग गरेँ र अझ थप सहयोग के के गर्नुपर्छ त्यसको लागि तयार छु भनेको छु। तपाईँले पनि केही प्रतिबद्धता त्यहाँ व्यक्त गरेको जस्तो लागेको थियो मलाई।
जस्तो हेमाजी, मैले तपाईँलाई रोकिहालेँ होइन, तपाईँले आफै पीडित भएर सहयोग गर्नुभयो, त्यो एउटा महानताको काम पनि हो।
हजुर मैले हजुर
तर आफै पीडित छु, मलाई सहयोग चाहियो भनेर तपाईँले केही दिन अगाडि त रुनुभयो होइन, आफू तपाईँ पीडामा हुनुहुन्छ वास्तविक सबैलाई थाहा छ, तर पनि आफै पीडामा हुँदाहुँदै सहयोग गर्नुभयो, त्यो एउटा महानता अघि पनि भनिहालेँ मैले होइन।
हजुर
अब चाहिँ त्यो सहयोग गर्नुपर्ने जरुरी पनि त ठान्दिनँ नि त होइन, तपाईँ आफै पीडामा हुनुहुन्छ, तपाईँलाई आफै सहयोगको खाँचो छ भनेपछि फेरि तपाईँले फेरि अन्त सहयोग माग्ने त्यो बाटो त खोजे जस्तो भयो नि त, अरू सहयोग आओस् भन्ने बाटो पन्छ्याइरहे जस्तो कुरा आयो नि त।
हजुर त्यस्तो होइन, त्यस्तो त होइन भाइ होइन, त्यो चाहिँ एकदम हो होइन। मैले चाहिँ अब कस्तो भने म योभन्दा अगाडि चाहिँ म पीडित नहुँदाखेरि चाहिँ मैले अरू मान्छेहरूलाई धेरैलाई सहयोग गर्नेको हो, गरेरै हिँड्ने मान्छे हो योभन्दा अगाडि चाहिँ म मेरो श्रीमानसँग बिहे नगर्दाखेरि। त्यसकारण मेरो सानैदेखिको म अरूलाई सहयोग गर्ने नै व्यक्ति भएको कारणले मैले आज मात्र पीडित भएर मैले त्यसरी उठाएर सहयोग गरेको होइन। मतलब म पहिला पनि अगाडि पनि यसरी इन्भल्भ भएर हिँडेको मान्छे भएको कारणले गर्दा त्यो रेकर्डहरू बुझ्नु हुँदा पनि हुन्छ होइन। मैले आफू खुसी मेरो आफ्नो घाँस काटेर पनि बच्चाहरूको मुख बन्द गरेर पनि एक छाक बन्द गर्दाखेरि अब केही फरक पर्दैन हामीलाई होइन। त्यही भएर मैले उहाँलाई सहयोग गर्न चाहेरै गएँ।
हजुर, जस्तो अब पीडा भोग्नेलाई मात्र थाहा हुन्छ, तर यहाँ कतिपय टिका टिप्पणीहरू भइरहेको छ कि दुईजना मिलेर पुण्य र चाहिँ हेमा मिलेर चाहिँ नि चर्चा कमाउनको लागि यो सबै गरेका हुन् भनेर टिका टिप्पणी भइरहेको छ नि, यो विषयमा के भन्नुहुन्छ पुण्य?
हजुर यो चाहिँ सरासर झुटो हो।
बिल्कुल गलत, वाहियात। म पहिला स्पष्टीकरण दिन्छु।
यति सजिलो चर्चा कमाउन चाहिँ।
होइन होइन सुन्नुहोस्, म पहिला स्पष्टीकरण दिन्छु, त्यसपछि तपाईँ बोल्नुहोला।
हजुर हजुर
हेर्नुहोस्, यो वास्तवमा भन्ने हो भने अहिलेको समय गुणले गुण खान्छ, म तला खान्छु भन्ने जस्तो स्थिति छ। असल काम गर्नेको यहाँ भलाइ नै हुँदैन। के सतीले सरापेको देश हो? अघि पनि उहाँ साथीले भन्नुभयो, जबकि तपाईँलाई एउटा कुरा थाहा छ, विशाल हृदयका मान्छेको निम्ति पैसा ठुलो कुरो होइन।
उहाँले मानव 10,000 थियो भने पनि 5,000 रुपियाँ त्यहाँ दिन खोज्नुभयो, त्यसलाई त धन्यवाद भन्नुपर्छ, त्यसलाई क्या बात स्याबास भन्न सक्नुपर्छ। यहाँ कुबेरको ढुकुटी राख्ने मान्छेहरू यति मक्कीचुस छन्, यति चुइया छन् कि उनीहरूको हातबाट अब ढुङ्गा बोल्ला मान्छे बोल्दैन भने जस्तो उनीहरूले त्यो प्रतिबद्धता व्यक्त गर्न पनि जान्दैनन्, उनीहरूको मुठी त्यसरी कसिएको हुन्छ। त्यसकारण उहाँको हृदयको विशालतालाई धन्यवाद दिनुपर्छ। अर्को कुरा, चर्चा कमाउनको लागि व्यक्तिगत रूपमा अब उहाँले पनि त्यसो गर्नु पर्दैन, मैले पनि त्यसो गर्नु पर्दैन। 2055 सालमा कान्तिपुरमा आर्टिकल लेख्ने मान्छे हो पुण्य गौतम। 3-4वटा भाषामा विशेष अधिकार छ, धारा प्रवाह बोल्न सक्छ, PhD scholar हो, आफ्नो क्षमता छ, योग्यता छ। योभन्दा युट्युब आउनुभन्दा अगाडि पनि मेन स्ट्रिम टेलिभिजनमा मेरो छ्यास इन्टरभ्यू छ। आजभन्दा 11 वर्ष अगाडि एबी न्युजको इन्टरभ्यू तपाईँहरूले पनि देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि लेख्न, पढ्न, बोल्न, अभिव्यक्ति गर्न, काम गर्न, राजनीति गर्न, समाजसेवा गर्नको निम्ति हामीलाई कसैले सिकाइरहनु पर्दैन र क्षणिक चर्चाको निम्ति, पिसाबको न्यानोको निम्ति यो हामीले काम गरेको होइन। म तपाईँलाई भन्न चाहन्छु, the price of inequality जस्तो बेस्ट सेलर विश्वप्रसिद्ध कृतिका लेखक जोसेफ स्टिग्लिजको एउटा भनाइ छ, जो मानिस सच्चा हृदयको हुन्छ नि त्यो जहिले पनि विजयी हुन्छ। हो,
यदि त्यसो भने तपाईँ राजनीतिको मान्छे, राजनीतिक विश्लेषक मान्छे, तपाईँ PhD scholar मान्छे टेकुमा गएर चाहिँ बोरा बोक्नुपर्ने होइन, त्यो कारण चाहिँ के हो त त्यो?
राजनीति गर्ने मान्छेले समाजमा पीडितहरूका आँसु पुस्नु हुँदैन भनेर कुनै संविधानमा लेखेको छ? राजनीति गर्ने मान्छेले सामाजिक काम गर्नुपर्छ। कोरा भाषणले मात्रै जननेता कमरेड मदन भण्डारीले उहिले भन्नुभएको छ, कोराले चिउरा भिज्दैन, गगन थापाको जस्तो दन्दनाएर भाषण गर्दैमा यहाँ समाजसेवा हुँदैन। त्यस कारणले गर्दाखेरि जननेता कमरेड मदन भण्डारीको सच्चा चेलोको रूपमा हामी समाजसेवा गर्छौँ, पीडितको आँसु पुस्छौँ, दुखीहरूको सेवा गर्छौँ, मलम लगाउँछौँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने, मनको बहलाई गाँठो नपार बाँधी नराख्नु, गाँठो परिजाला चट्ट फुकाइदियो भन्ने डेनी डेनिजम्पाको एउटा भनाइ छ। म चट्ट फुकाइदिन्छु तपाईँलाई, स्पष्ट हुनुहोस्। पुण्य गौतम प्लस तपाईँहरू सबै समाजको निम्ति एउटा इँटाको योगदान गर्नको निम्ति पनि तयार हुनुभएको छ। जग हाल्नुपर्छ, समाजसेवा गर्नुपर्छ, पीडितको दुःख दर्दमा साथ दिनुपर्छ, मलम लगाउनुपर्छ। कुराले चिउरा भिज्दैन मित्र, चिउरा भिज्नको लागि काम गर्नुपर्छ, काम परिणाम आउनुपर्छ, रिजल्ट चाहियो, नतिजा चाहिएको छ समाजलाई।
भनेपछि अब हेमाजीलाई म सोध्न चाहन्छु, अघिकै प्रश्नको जवाफ हामीलाई चाहियो। जस्तो तपाईँहरू चर्चामा आउनको लागि दुईजना मिलेर अगाडि बढे हो या साँचो के हो? यो चाहिँ दर्शक श्रोताको प्रश्न हो, मेरो प्रश्न हो।
यो चाहिँ एकदम सरसर झुट हो, किनकि सोचाइ चाहिँ आफ्नो
कसरी झुट भयो त यो? हजुर,
त्यो सङ्कीर्णता, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि, गलत कुरा हो।
उसमा फरक पर्छ नि त, मान्छेको आफ्नो सोचाइमा फरक पर्छ। के भन्दाखेरिको आफूले पनि नगर्ने, अर्काले गरेको कुरा पनि नेपालीहरूको बानी त त्यही त हो नि, खुट्टा तान्ने, यही भएको हो, अरू केही पनि होइन।
भनेपछि पुण्य गौतमको अहिले खुट्टा तान्न खोजे हो यहाँ?
मतलब हामीले सहयोग गर्दाखेरि नि उनीहरूलाई चाहिँ डाहा हुनुको कारण त यही त होला नि।
किन भतभती पेट पोल्नु, किन डाहाले छटपटिनु होइन। आम नेपाली जनतालाई त्यसो नभन्नु, सैकडा 5% त्यस्ता तत्त्व छन्।
नेपाली हजुर
95% मान्छेहरूको हृदयमा अहिले पनि माया, प्रेम, करुणा, सद्भाव, विश्वास, शान्ति छ, भातृत्व छ, भाइचारा छ। उनीहरूले दिल खोलेर उदारताका साथ सहयोग गरेका छन्। म तपाईँलाई एउटा कुरा भनौँ, के बोरा बोक्दैमा, एउटा मजदुर जस्तो जीवन बाँच्दैमा एउटा PhD स्कलरले बोरा बोक्नु हुँदैन भनेर काहीँ त्यस्तो संवैधानिक प्रावधान छ? श्रम गरेर खानु पर्यो, ओराको सिनको पर नसार्नेलाई चाहिँ महान भन्ने, काम चोरहरूलाई अभिनन्दन गर्ने, चोरलाई चौतारीमा राखेर स्वागत गर्ने, साधुलाई सुलीमा राख्ने मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर हामीले दरो खरो वकालत गरेकै हो।
जस्तो अब यतिका सबै टिका टिप्पणी भइसकेपछि अब के सोच्नु भएको छ पुण्य गौतमले, कसरी अगाडि बढ्ने? हामीले यो चर्चा परिचर्चा कमाएर भन्दा पनि अब यो जुन विवाद छ, यो एउटा यो तपाईँले यहाँसम्म ल्याउनु भएको छ हेमालाई, अब कसरी अगाडि बढाउनुहुन्छ तपाईँले?
जो हो ल उता दिदीलाई भन त, जो
स्पष्ट धारणा राखिदिनुहोस् तपाईँ।
चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भन्नुहुन्थ्यो पहिला पहिला साथीहरूले।
दिदी उता तल भाइहरूसँग खेल्छ अरे।
अब पत्रकार भनेकै अनुपजी भनेर भन्नुपर्ने दिन आयो कि जस्तो लाग्छ। खरो प्रश्न गर्नुभयो, धन्यवाद। म तपाईँलाई स्पष्टै भन्न चाहन्छु कि समाजको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, मानवताको पक्षमा हरदम अगाडि बढ्ने हो, समाजको काम गर्ने हो, उत्पीडितहरूलाई सेवा गर्ने हो, गरिब दुखी इन्साफ नपाएकाहरू, चरचरी पैताला फाटेका, टोपीका घेरा फाटेका, चल्लीका हाड देखिएका दिनहीन दुखीहरू, ओठमा कलेटी परेका त्यो वर्गको निम्ति होचो अर्घेलो वर्गको सेवा गर्ने नै हो। जसले जे भन्छ ख्याल गरिँदैन, काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। आफ्नो काम गर्नुपर्छ। नाङ्लो ठटाउँदैमा हात्ती तर्सँदैन, झिँगाको सरापले डिँगालाई केही लछारपाटो लाग्दैन। वायु पङ्खी वेगमा, बुलेट ट्रेनको गतिमा आफ्ना सामाजिक काम मुद्दाहरू अगाडि बढाउनुपर्छ। कोही बात छैन, कसैले पेलपाल झेलझाल ठेलठाल गर्छ भने कुनै ओहदावाल, उच्च गल्लावाल अनि त्यसपछि धन्दा सेठले यदि निमुखा होचो अर्गेलो गरिब जनतालाई होचो अर्गेलो देखेर पेल्दा झेल्दा ठेलठाल गर्छ, ह्याकुलाले पेल्छ, अहिले गरे नतुकैरे कुडा कर्कट झार पत्कर जस्तो देखेर यदि दमन गर्न खोज्छ भने उसैको पतनको अन्तिम पटकथा उसले लेखिरहेको ठहर्नेछ। सत्य र इन्साफको विजय भएरै छाड्नेछ। उहाँहरू जस्तो पीडामा परेका मान्छेहरू, वास्तवमै भुइँ मान्छेहरू जो सङ्घर्ष गरिरहेका छन्, छटपटाइरहेका छन्, खिर्राको बोटमा जाइफल फल्दैन साथी हो। असल मान्छेले असल वंश वृक्षबाट असल चिज उत्पादन गर्ने हो, त्यहाँबाट अगाडि बढ्नुपर्छ।
अब हेमाजी, अब चाहिँ कसरी अगाडि बढ्छ तपाईँको जिन्दगी? यहाँ धेरै चाहिँ नि उतार चढावहरू आए, धेरै हल्ली खल्लीहरू भयो, यसरी नै अगाडि बढाउने कि यसलाई चाहिँ नि अझ अब विस्तृत रूपमा समृद्ध बनाएर लाने, यसलाई मेलमिलाप अगाडि टुङ्ग्याउने कि यसरी नै अझै भाइरल भइराख्ने तपाईँको चाहना के हो?
अब यो भाइरल हुनु त अब चाहेर होइन, यो रहरले होइन, बाध्यता हो, मेरो परिस्थिति हो। अहिले बोल्न बाध्य पनि मैले यो हुन्छ नि ठुल्ठुलो स्वर गरेको छ, मुख त छुरा रहेछ भन्छ, यो मेरो बाध्यताले हो।
तर तपाईँलाई आरोप लागेको छ नि सबै यहाँका घटनाक्रमहरू चाहिँ काल्पनिक हुने भन्ने खालको आरोप लागेको छ नि, तपाईँले भाइरल हुनलाई सबै गर्नुभएको
हजुर खै त एकदम जुन त्यो म तपाईँलाई प्रमाणसहित मिडियाको सामु नै म माफी मगाएर छाड्छु।
त्यो घटिया कुरा हो, घटिया वाहियात।
इभन कागजमा त उसले माफी मागि नै सकेको छ, मिडियाको सामुने माफी माग्छु भनेर उसले शर्त राखेर उसले कागज गराएको, उसलाई त्यही उसले मिडियाको सामुने माफ माग्छु भनेको कारणले मैले एक्सक्युज दिएको, माफ दिएको। त्यही भएर उसलाई म जसरी भए पनि माफ, मिडियाको जसरी अगाडि बसेर उसले मेरो अभिव्यक्ति दियो त्यसको चाहिँ म उसलाई मिडियाकै सामुने राखेर उसलाई म माफी माग्न तयार छु।
अब उहाँको आँसुका धाराको कुनै मूल्य छैन, उहाँ भावुक हुनुभएको छ, हेर्नुहोस् कति रुनुभएको छ, रुँदा रुँदा आँसु रित्तिसक्यो।
किनभने अब अरूले कसले के भन्छ भन्ने कुरामा भन्दा पनि कसले के भन्छ कसले के गर्छ भन्ने कुरालाई म ध्यानै दिँदिनँ। म आफू लडेर गइरहन्छु के, लडी नै रहन्छु। लड्नुपर्ने कुरा मैले पाउनुपर्ने र गर्नुपर्ने चाहिँ म अगाडि बढी नै राख्छु, पछाडि हट्दिनँ।
जस्तो अब सोनामजीसँगको तपाईँको सम्बन्ध चाहिँ कसरी अगाडि बढाउने?
सम्बन्ध कसरी अगाडि बढ्ने? अब नर्मली म त घरैमा छु, के भएर मलाई त केही उयो छैन। कसरी अगाडि बढ्ने, ऊ आउनुपर्ने हो, अब उसलाई मैले घर निकाला गरेको ऊ आफै केटी लिएर भागेर हिँडेको। अब हामीलाई घर निकाला गरेर यसरी नाजा सम्बन्ध राखेर केटी लिएर बसेको रहेछ। अब कोठा पत्ता लगाएर मेरो श्रीमानको घर छैन, डेरा घरलाई नै घर मान्ने चलन रहेछ कानुनी रूपमा। अब घरै नभएपछि ऊ
के घर के डेरा,
त्यसरी मिलेरै बस्ने हो भने होइन अगाडि
श्रीमान रोडमा बस्छ, रोडमा बस्नुपर्छ, घरमा जहाँ उसको डेरा घर छ त्यहाँ गएर बस्नु भनेको थियो। मैले त घर डेरा पत्ता लगाएँ, केटी ल्याएर राख्ने डेरा पत्ता लगाएपछि मैले पाउने अधिकार थियो, बस्नु पाउने अधिकार, बसेँ म।
श्रीमानको घर नै आफ्नो सानो
त्यही हो अहिले।
तर किन विभिन्न आरोप लगाइराख्नु भएको छ सोनामजीलाई? मलाई मार्न खोजे, मान्छे लगाए पछाडि,
त्यो त कल दिएका हेरौँ न, उहाँले के के गर्नुभएको छ, के के भन्नुभएको छ भन्ने कुरा त सबै प्रमाण छ र पो म मिडियामा बोल्न आएको त। यतिकै बिना आधार बिना प्रमाण बोल्न आएको छु त छैन त। मिडियालाई त मैले
अघि के के कुरा भयो तपाईँको छातीमा हात राखेर बताइदिनु।
मेरो श्रीमानसँग कुरा भएन, उहाँसँग कुरा भयो भनौँ न, पहिलोचोटि होला कि दोस्रोचोटि होला उहाँ बोल्नुभएको,
हो। मेरो उहाँले पुण्य गौतमजी तपाईँसँग केही कुराकानी गर्नु पऱ्यो भन्नुभयो, ठिक छ पर्सनल, मैले पनि जतिखेर पनि तयार छु।
पर्सनल रूपमा भेटेर
मेरो दिलको दैलो सदैव तपाईँको लागि उग्रिरहेको हुन्छ, जता भत्क्यो त्यतै दैलो टाइपको मान्छे म होइन भनेर त्यहाँ बातचित भयो र मैले जे जे कुरा गरेँ तपाईँहरूको सामु अहिले छर्लङ्ग क्रिस्टल क्लियर पिक्चर राखिदिएको छु।
आयो मान्छे त त्यो आउनुभयो, त्यो फोन मेरोमा फोनमा
लप्पन छप्पन गर्ने कुरा आउँदैन, आँखा चम्काउने हात लम्काउने कुरा पनि आउँदैन।
आउनुभयो।
मेरो एउटै कन्सर्न हो, उहाँहरू मिलेर बस्नु पर्यो, जोही पोही एक ठाउँमा हुनुपर्छ। मैले अलिकति झर्रो शब्द भने, श्रीमान श्रीमती भनेको एकै रातका दुई पाङ्रा, यो महान सहयात्रा अगाडि जारी राख्नुपर्छ। केटाकेटी बच्चाको भविष्यको कुरा छ, उनीहरूलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, हुर्काउनु पर्यो, उज्जवल भविष्य सुनिश्चित गर्नु पर्यो। त्यसो भएको हुँदाखेरि मिल्नुको कुनै विकल्प छैन, तर समझदारीमा आउनको लागि खुकुरीको चोट अचानकले जान्दछ भने जस्तो उहाँले बलेन्द्र धारा आँसु झारेर भाव बियल भएर सायद रुँदा रुँदै सिरानी भिजिसक्यो होला, आँसु निरित्तिसक्यो होला, आँसुको समुद्रमा डुब्नु भएको छ। म भन्न चाहन्छु आफ्नै धर्मपत्नीलाई अँगालेर आफ्ना यी तामाका मुना जस्ता अमूल्य सन्तानलाई छातीमा टाँसेर उज्जवल भविष्यको नयाँ पटकथा लेखेर सोनामजी तपाईँ अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हामी के मद्दत गर्नुपर्छ हामी तयार छौँ, हामी हातमा दही जमाएर बस्दैनौँ।
जस्तो तपाईँले सोनामजीले चाहिँ म नानीहरूको जिम्मा लिन्छु, नानीहरूको लालन पालन गर्छु भन्दै गर्दाखेरि हेमाजीलाई चाहिँ कसले जिम्मा लिन्छ भन्दा उनीलाई घोक्रे थ्याक लाउन सक्नु भएन तपाईँले?
त्यो क्वेसन चाहिँ दाइले गर्नु भएन, यो चाहिँ खै किन
जसरी मलाई किन गर्नु भएन?
होइन, मैले भनेको आशय,
पसेन।
कि तपाईँको सोनामजीसँग मिल्ने मतलब चाहिँ
ए बाबा कस्तो कुरा गर्ने हुन्छ, सुर्ती बटारिए जस्तो कुरा नगर्नु न तपाईँ।
किन त्यो प्रश्न सोध्नु भएन तपाईँले?
होइन सुन्नुहोस्, त्यस्तो लाटो लाटो बुङ्गो प्रश्न सोध्ने हो त? सुन्नु न, घिउ लाटो प्रश्न सोध्नु हुँदैन। मैले भनेकै कस्तो कुरा गर्नुहुन्छ, सुर्ती बटारिए जस्तो बुरुक बुरुक उफ्रिनुहुन्छ तपाईँ।
कसरी लाटो प्रश्न भयो फेरि तपाईँले?
सुन्नुहोस् सुन्नुहोस्
उहाँलाई चाहिँ पर्सनल रूपमा भेट्ने कुरा गरेँ जस्तो लाग्यो मलाई
मैले सोधेँ, उहाँले
सुन्नुहोस्
चाहिँ।
सोध्नु भएको छ नि, त्यो प्रश्न किन सोध्नु भएन तपाईँले?
सुन्नुहोस् न, मैले भने श्रीमान श्रीमती मिल्नुहोस्, सहयात्रा गर्नुहोस्, एकै रथका दुई पाङ्रा हो, बच्चा बच्ची तपाईँहरूकै काखमा हुर्काउनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने बित्तिकै
कि श्रीमती नै होइन भन्नुभयो दाइ, श्रीमती नै होइन भन्नु भएन कसो तपाईँलाई?
होइन, अब उहाँले त त्यसो कहाँ भन्नुभएको छ, तपाईँले अहिले सुन्नुभयो त।
अनि श्रीमतीलाई चाहिँ कसले जिम्मा लिन्छ भनेर किन क्वेसन गर्नुभयो त?
श्रीमानले लिने हो नि, त्यो दुनियाँमा भएको कुरा कि तपाईँको सम्बन्ध नटुटोस् भनेर मैले भगीरथ प्रयत्न गर्ने हो। भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न त सकिँदैन। त्यो सम्बन्ध नटुटोस् भनेर ड्यामेज कन्ट्रोल गर्न अन्तिम अवस्थासम्म पहल गर्नुपर्छ भने म तयार छु।
हस्, यो दुवैजनालाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि र तपाईँहरूको स्वास्थ्यको पनि ख्याल गर्नु होला, अलिकति चाहिँ अस्वस्थ पनि देखिरहेको छु तपाईँहरूलाई।
हस्, धन्यवाद।
ल धन्यवाद तपाईँलाई।
रन्का रन्की भयो, पाखुरा सुर्का सुर्की जस्तो पनि भयो, रातो मुख पनि लगाइयो। कहिलेकाहीँ अलिकति आडबाङ्गे टाइपका प्रश्नहरू पनि आए, हामी पनि च्याठिएर जवाफ दिएको जस्तो लाग्यो। केही भुल भएकोमा क्षमा याचना, भुलचुक भयो भने क्षमा याचना गर्नुहोला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ तुरन्त आइजाला।